देख्न सक्नुहुन्छ भ्यू मानुङभन्दा कम छैन है। So hello and नमस्ते everyone, welcome to my another video. आज चाहिँ म कालखुको स्याङ्जाको कालखु गाउँमा छु। मामा घर आएको थिएँ। मामा घर आएको चाहिँ हिजो यो आएको बेलुका, तर हिजो खासै भिडियो बनाउनु पाएन। र यो चाहिँ हाम्रो मामा घरबाट देखिने भ्यू तपाईँ देख्न सक्नुहुन्छ। म आएको चाहिँ हिजै हो, तर हिजो चाहिँ त्यही हो, अब गाउँको गाडी प्याक हुन्छ अनि अलिक चाँडै झर्नु पऱ्यो सिट खोज्नलाई। अनि सिट खोज्दाखेरि यान त्यान गर्दाखेरि ढिलै भयो। अनि पछि भिडियो बनाउँछु भन्थ्यो, बेलुका भएर भिडियो बनाउनु पाएन। र म हिजो आएको, सायद हिजो बेलुका कति 3 बजेतिर घरबाट हिँडेको थिएँ। अनि यहाँ चाहिँ 6 बजीतिर आएको थिएँ, बेलुकै भएको थियो। अनि बेलुका फेरि के भिडियो बनाउने भनेर बनाइन। अनि आज चाहिँ बिहान बिहान बनाएको। र अहिले चाहिँ बिहानको 7 बजेर 6 मिनट गयो। अब माथि अलि माथि जानु पऱ्यो, त्यहाँबाट झन् खतरा भ्यू आउँछ राम्चेबाट। यो चाहिँ मेरो जुजुबा चाहिँ। म चाहिँ हिजो म सुतेको चाहिँ यहाँ है, यहाँ अनि मामा नि हेर्नुहुन्छ। अनि खास गरी चाहिँ म हिजो आउनुको कारण चाहिँ आज यहाँ पूजा छ अनि बाजेहरूसँग अनि पूजामा आएको। अनि यता देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मामा घर। यता हिमाल देखिन्थ्यो, आज खासै राम्रो देखेर हेर्नु पछाडि पछाडि माछापुच्छ्रे हिमाल छ। अनि यो तलको चाहिँ साँधी खोला। अनि उता तल चाहिँ मिलेनियम गुफा छ, एरिया गुफा तल। अहिले पछि अहिले मिल्यो भने अलि राम्रोसँग देखाउँछ अहिले पछि। यो कालखु गाउँ पनि एउटा मिलेनियम ट्र्याकको रुटै पर्छ। तपाईँहरू आउनुभयो भने, यदि मिलेनियम ट्रेकिङ गर्दै आउनुभयो भने यो गाउँमा नि आइपुग्नुहुन्छ। यो चाहिँ सुन्तला, यो चाहिँ मामा घर, मेरो मामा घर। बाजेले कपडा धुँदै हुनुहुन्छ क्या हो? बाजे कपडा धुनुभएको क्या? कपडा धुनुभएको? जान्छु। नेक्स्ट भिडियोमा भेटौँ है। सो अहिले चाहिँ चिया खान लाग्यो। यहाँ चिया रोटी आइसक्यो। अनि यहाँ ओइ के गर्ने तिमीहरूले साली भेनाले?
19, 20, 20।
यो चाहिँ गुए, यो नि हिजो मसँग यहाँ थियो मेरो भाइ। अनि जुनमै चाहिँ जस काम चाहिँ खत्रै लाग्यो अहिले चाहिँ।
भात त अब के हो के हो फेरि पूजा गर्न बेला हुन्छ होला नि माथि भनेको।
आज पूजानी छ, सो पूजानी गर्नु हो। देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो मामा घर है गाइज, गाउँमा गोरु बाख्रा भैँसी सब छ यहाँ। के गर्ने जे?
कोसँग बोलेको?
ब्लग बनाएको, ब्लग भिडियो। लौ लौ ब्लग बनाऊ, बनाउनु त। सो मैले चाहिँ अहिले खाजा खाएर नि भ्यायो। अहिले चाहिँ म माथि जानु लाग्यो, त्यही पूजाको सामान लिन जानु लाग्यो। के भन्नु थियो बाजे, के ल्याउने? झाँक्री है बाजे, झाँक्री है, झाँक्रीको ऊ है, ए झाँक्रे। ल सो अहिले चाहिँ म पूजाको सामान लिन जानु लाग्यो। अहिले अब बाटोतिर लाग्दै हो। जानिस् तिमीहरू नि मसँग माथि? माथि जाने जान्छस्? जहाँ घर त बस्न त अनि किन आएको बस्छ? सो म माथि गएर भेट्छु होइन, बाटोमा अब हिँडेको दौडिनु पर्ला। अब अलिक फेरि ढिलो हुन्छ बाजेहरूलाई। दुई ठाउँमा पूजा गर्न हो भन्नुभयो जस्तो लाग्थ्यो, खै कुनि कहाँ कहाँ हो।
अब मास्क त गाउँमा फ्रेस एयरको हावा, ए फ्रेस एयरको हावा, फ्रेस एयर लिनै त हिँड्नुपर्छ, तर बाटो बाटोमा बिच बिचमा गोवा नि गर्न यार। सो बाटो यही हो। यो चाहिँ मिलेनियम ट्र्याकिङको ट्र्याकमा पर्छ यो बाटो चाहिँ। अहिले म माथि गयो भने सबै देखाइदिन्छु कहाँबाट आउने कसो गर्ने भनेर। बाटो तलबाट माथि आएको यार, अझै माथि जान। माथि पुग्न एकछिनमा भेट्छ है गाइस। सो अहिले चाहिँ म माथि आइसकेँ। माथि होइन, डेस्टिनेसनमा आएको थिएन, बट तलबाट थियो अनि माथि आइसकेँ। यहाँबाट नि मिठो भ्यू देखिन्छ। Look at the view. हिमाल त्यो पछाडिको हिमालहरू चाहिँ अझै क्लियरै आएन क्या। सो तल सुन्तला नि रहेछ क्या त्यहाँ, तल सुन्तला नि। अहिले सुन्तला हन्टिङ हान्न जानुपर्छ। म बाजेको घर आइपुग्दा एकछिन बाजे भेट्छु, रामलाई फोन गरेर सामान लिएर फर्किन्छु है। उही के को बुट्टा हो यो, खतरा छ त। सो यो चाहिँ कालखुको स्कुल, उता चाहिँ नाम्चे अनि उतापट्टिको उतापट्टिको नाम चाहिँ यो माथिल्लो कालखु पनि भन्छ, उता माथिल्लोको लाइन माथिल्लो कालखु, अनि यो चाहिँ तल्लो कालखुमा बसेको चाहिँ। यो चाहिँ स्कुल है, हाम्रो साली, सानो साली नुनु पर्ने स्कुल, हाम्रो नुनु पर्ने नि यही हो। म चाहिँ अहिले चाहिँ राम्चे आइपुग्नुला। यहाँबाट खत्रै देखिन्छ कि भ्यू राम्चेबाट, अनि त्यो भएर उक्लेको। साथीहरूलाई फोन गरेको, अब एकजना त्यही त नि गाउँको काम भनेको, अब गोठ धन्दा गर्दाखेरि भ्याएन, अनि एकजना फेरि घुम्न जानु लागेको रहेछ, अघि फोन गरेको थिएँ। अनि त्यो भएर अहिले चाहिँ एक्लै छु, केही भएन, अब नयाँ ठाउँ भयो पो एक्लै भयो भन्ने हुन्थ्यो। अब मामा घर सधैँ आइराख्ने आफ्नै गाउँ जस्तो। यहाँ पनि घर रिनोभेसन गर्न लागेको रहेछ त, माथि सर्नुभएको घर बनाउँदै रहेछ। ओ बजै, सन्चै हुनुहुन्छ? म हिजोको बजै। ओ मामाश्री, है मास्तिर उक्लेको, सन्चै हुनुहुन्छ? विवेक अङ्कल उठ्नुभयो कि नै? यो चाहिँ मेरो अङ्कल। अङ्कल खै अनुहार देखाइदिनु न, अहिले कति बज्यो? कस्तो अहिले 7, 7:30 हुन होला। अङ्कल अझै उठ्नु भनेको एउटा उठ्नु न, उठ्नु न, हुन त फेरि कातकुती पनि लाग्दैन यार, कातकुती लगाऊँ भयो। उठ्नु न, म उता भिडियो बनाउँदै आएको कि भ्लगको लागि। छिटो आउनु न।
No.
म हजुर, म उठेर आइसकेँ अङ्कललाई
ठिक लागेन।
म उता राम्चे पुगेर आउँछु, उठ्नु है। So look at the view guys. म अझै छेउमा गएर देखाउँछु। यो चाहिँ राम्चे डाँडा। यो राम्चेको भइहाल्यो। एकछिन पूजा गर्न लाग्नु भयो। Look at the view guys. Look at the view. I think यहाँ घामले गर्दा राम्रोसँग देख्नु भएन होला। देख्न सक्नुहुन्छ भ्यू माग्नुभन्दा कम छैन है। यो चाहिँ कालखुबाट देखिने भ्यू। यता हिमाल, माछापुच्छ्रे हो त्यहाँ। छेउमा गएर देखाउँछु है म guys. So look at the view. घाम बादल त बिच बिचबाट अझै डाँडा निस्केको यस्तो दामी छ के खत्रै फिल दिन्छ कि। अनि यो पनि एउटा मिलेनियम ट्रेकिङको रुट हो। अनि मिलेनियमको ट्रेकिङको रुटमा चाहिँ घरेडी नै पर्छ। यो देख्न सक्नुहुन्छ, यो घरेडी, यो माथिको लामा गाउँ, यता रसतालहरू यसरी यसरी हुँदै आउने। मैले चाहिँ उल्टो भने यो चाहिँ यसरी हुँदै यहाँबाट तल झर्छ। अनि तल गुफा हेरेर साँधी खोला, यहाँ चाहिँ साँधी खोला छ, साँधी खोला हुँदै यो कालखु निस्केर फेरि यहाँबाट माथि। विवेक अङ्कल पनि एउटा यो मिलेनियम ट्रेकिङको के भन्छ टुरिस्ट गाइड, यदि आउने हो भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि उहाँ माथि चाहिँ कोलमाकोट, त्यहाँबाट झन् झन् दामी भ्यू देखिन्छ, तर अहिले उहाँ जान सकिन्न। सो अहिले चाहिँ यहीँबाट हेर्नुलाई। भ्यू हेर्न सक्नुहुन्छ। सो यो चाहिँ राम्चेबाट देखिने भ्यू कालखुबाट। अनि यो पनि अब मैले भनिहालेँ, यो मिलेनियम ट्रेकिङको रुट हो। यदि तपाईँहरू घुम्न आउन चाहनुहुन्छ भने सक्नुहुन्छ, तर यहाँबाट तल मिलेनियम केभ छ। अनि यहाँको म खै अझै माथितिर पनि छ भन्छ, मलाई चाहिँ खासै त्यति थाहा छैन। यो पनि एउटा मिलेनियम ट्रेकिङको रुट नै हो। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ कोलमा कालखु भनेर। यहाँ आउनको लागि चाहिँ दुधेमाबाट गाडीहरू लाग्छ, दुईवटा गाडी लाग्छ। अनि स्याङ्जाबाट पनि गाडी लाग्छ। गाडी चाहिँ 2:30देखि 6 बजे, गर्मीमा 6 बजीसम्म नै पाइन्छ, जाडोमा त्यही हो 2देखि 4 बजीसम्म। तर गाडीको नाम लिँदा चाहिँ माथिबाट गाडी आउँछ। सो यो फुल के, यो रातो, यो सेतो के, यो लालुपाते खतरा क्या यो लालुपाते। यस्तो फुलको कसले देख्नुभएको थियो कमेन्ट गर्नु होला है। यो चाहिँ सुबी बजार, सुदीर्घ बाहिर के हो पनि।
पुरै टापु जस्तो देखिरहेको। माछापुच्छ्रे हिमाल अब देखिन्छ। माछापुच्छ्रे हिमाल अनि सिक्लेसबाट देखिने हिमाल I think यो क्या है। हजुर होइन, भिडियो गरेको थोडा बजेले लानु लागि भन्नुभयो। हजुर देखाउनु पर्यो नि, चिनाउनु परेन। अङ्कल अघि नै टोयलेट चाहिँ आउनु अझै नै निस्किनु भएन। यति भनेको त ट्याक्कै निस्किनु भयो। सो हाम्रो अङ्कल भर्खरै भर्खरै उठ्नु भएको छ। सो गाइस अहिले चाहिँ फाइनल्ली पूजामा आएको छ। यहाँ चाहिँ मामाहरूले पूजा गर्दै हुनुहुन्छ। यहाँ तल यो चाहिँ मन्दिर तल, अनि यहाँ चाहिँ बाजेहरू मामाहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ रुख ढाल्न लाउनु भयो अङ्कल, विवेक अङ्कल, जीवन मामा। अनि तल चाहिँ बाजेले रुख काट्दै हुनुहुन्छ। अनि यहाँ फेरि कुखुरा बनाउँदै हुनुहुन्छ बाजेहरूले। मधु मामा। कसले रे बाजे? हजुरले हेर्नुहुन्छ क्या वर्ल्ड कप? यहाँ निकै वर्ल्ड कपको क्रेज चलिरहेको भन्छ गाउँमा।
पहिला म फुटबल ऊ हो नि त,
फुटबल लभर ए किप्पर। यहाँबाट चाहिँ हिमालको भ्यू। ए भाग्यो भाग्यो।
खुट्टा बाँध्न पर्दैन,
यहाँबाट नजाउँ। सो तल चाहिँ पूजाको लागि कालो चोचे हो। अनि यता कुखुरा, अनि यहाँ चाहिँ पानी तताउनु लाउनु भयो। सो अहिले चाहिँ यहाँ uncle, I need help one more time. Thank you.
हजुर ओइ अहिले त्यो कुन थाप्ने कि नै केमा थाप्ने हो त? भयो भयो, अब छेप्छ। भयो गर के।
सो अहिले चाहिँ यहाँ चाहिँ अहिले बाजेहरूले काट्नुभयो, पूजा गर्नुभयो यहाँ।
सो अहिले चाहिँ यहाँ चोचे खुवाइरहँदै हुनुहुन्छ मामाहरूले, चोचे खुवाइरहँदै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ कुखुरा, नेपाली कुखुरा, टाउको। सो गाइज, अहिले चाहिँ म घरमा छु। बिहान दिउँसो बाजेहरूको पूजामा गएको थिएँ, अनि पूजा सकेर आउँदाखेरि चाहिँ ढिलो भएको थियो। अनि सो अहिले चाहिँ बेलुकामा भिडियो स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ बाहिर यहीँ गाउँको बाजे बज्यूहरू रमाइलो गर्न आउनुभयो। अनि हाम्रो यो बाजे युकेबाट बाजे आउनुभएको थियो नि त, त्यही भएर उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम। र आज चाहिँ के पूजा अरे बाबु आन्टी?
बाई पूजा।
बाई पूजा भएको कारणले अनि झाँक्री पूजा भएको कारणले अनि रमाइलो अलिअलि रमाइलो नि गर्ने भनेर आउनुभयो। अनि यहाँ हाम्रो बाजे चाहिँ फिट्टु भएर बस्नुभयो। बाजेले आज अलिअलि पूजा लगाइरहेछ।
प्रवचन, बाजेको प्रवचन सुन्छ भने सुन्नु भने।
अनि यहाँ चाहिँ आन्टी अनि भाइ,
जोगीमा के अरे।
बाहिर चाहिँ सबै बज्यूहरू आउनुभएको छ। सो यहाँ देख्न सक्नुहुन्छ सबैले बाजे बज्यूहरू, यहाँ बाजेहरू यहाँ हुनुहुन्छ। सो एकछिनमा चाहिँ यहाँ रमाइलो हुन्छ। अनि अहिले रमाइलोमा भेटौँ है गाइज।
के भन्छ अरे?
सो अहिले चाहिँ यहाँ बाजेहरूको सम्मान कार्यक्रम हुँदैछ।
हो, बस बस त्यहीँ।
हो क्या, फेरि पनि हो।
अहिले चाहिँ यहाँ सम्मान कार्यक्रम गर्न लाउनुभयो बज्यूहरूले।
ल, आज हाम्रो भेटघाट कार्यक्रममा सबको सम्पूर्ण मेरो नमस्कार छ।
नमस्कार।
र आजको भेटघाट कार्यक्रममा हाम्रा युकेबाट आउनुभएका आज केशबहादुर थापाज्यूलाई प्रमुख अतिथिमा को लागि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
त्यस्तै प्रकार हाम्रो पूर्णबहादुर थापाज्यूलाई पनि म आसन ग्रहणको लागि म
चेनबहादुर। चेनबहादुर
अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो भान्जा भनौँ यामसिंह थापालाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र भूपेन्द्र थापाज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीभाइ दाजुभाइहरू आफ्नो आफ्नो स्थानमा बसेर सम्पूर्णलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र भयो क्या?
भइसक्यो भइसक्यो यहाँलाई।
भन्यो भने मालाई
होइन होइन होइन, ठिक छ।
ए
ओहो, यहाँ रहेछ नि त हाम्रो टोलकै झन्।
सचिव हो कि अध्यक्ष हो?
सबैले मान्नु पर्यो नि।
यस्तै
प्रेमराज म त
प्रेमबहादुर थापाज्यूलाई पनि आफ्नो स्थानमा बसेर आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरेर हाम्रो यस आमा समूहले हाम्रा यो
प्रगतिशील आमा समूह।
प्रगतिशील आमा समूहले यो कार्यक्रम, सानो कार्यक्रम, यो समान कार्यक्रम राख्नु भएको छ। र उहाँ युकेदेखि यहाँ आउनुभएका हाम्रा केशबहादुर थापाज्यूलाई हाम्रो आमा समूहका हेमा थापाज्यूले उहाँलाई समान कार्यक्रम खादा र अबिर फुलको मालाले
रुद्रबहादुर पनि, रुद्रबहादुर पनि यहाँ पनि, यहाँ पनि रुद्रबहादुर पनि,
टिका ताला लगाइदिनु भन्ने म अनुरोध गर्दछु।
रुद्रबहादुर पनि यहाँ पनि।
त्यस्तै गरेर हाम्रा पूर्णबहादुर थापाज्यूलाई पनि अबिर र फुलको मालाले
परेर
समान कार्यक्रम गरिदिनु होला। र यस्तै गरेर यामसिंह थापाज्यूलाई पनि
यसै टोलको
बुझेर नाक
ओहो, कान्छा बाबु त अरुण केटीले चाहिँ मुख छोपेर आएको छ है, लजाएर।
कानले मार्छ।
ए मुडुला छ क्या, त्यहाँबाट हो क्या, मुडुला छ क्या त्यहाँबाट।
मुडुला मुडुला रहेछ कि महाराज।
दिएर पनि हो।
अब बाल टिका लगाइदियो, अब ढोक गर्ने हो, नमस्ते गर्नु
ल
होला।
ल अब नेपाली भने यसरी गर्नुहुन्थ्यो, यसरी गर्नुहुन्थ्यो है।
सो उहाँ चाहिँ मेरो बाजेहरू है।
र यस्तै गरेर प्रेमबहादुर थापाजीलाई पनि
होइन, त्यो अब हाम्रो डेथ गयो क्या है, डेथ गयो है नि त, हामी लाम्नुहुन्छ क्या है।
लाखेरि
ल ल ल ल ल ल। ए अरू बोकाउनु सक्दैन कोही?
के भयो यो त पर्दैन।
ए
कहाँ लानुभएछ? मैले भनेकै हो, दिउँसो भनेको।
सो अहिले चाहिँ यहाँ सम्मान कार्यक्रम हुँदैछ बाजेहरूको।
मैले भनेको हो, दिउँसो बाबुलाई भनेको, हामी यसरी आउने हो भनेर।
र यस्तै कार्यक्रममा हाम्रो यो सम्मान कार्यक्रम सिद्धिनु भयो र यस्तै गरेर अब मनोरञ्जनको लागि एक दुई गाना चाहिँ नि उहाँलाई सुनाइदिनु भन्ने, मादलको तालमा सुनाइदिनु होला भन्ने हाम्रो आमा समूहबाट म अनुरोध गर्दछु। धन्यवाद।
सो अहिले चाहिँ सम्मान कार्यक्रम सकियो अनि अब केही छिनमा हाम्रो बाजेहरूलाई रमाइलोको लागि यहाँ चाहिँ माइजू चाहिँ बाटो मात्रै हुनुहुन्छ।
आउनु
सो यहाँबाट देख्न सक्नुहुन्छ सबै। हजुर अलिअलि कसैलाई लाग्न सक्छ यहाँ चाहिँ के को रमाइलो भनेर। यो चाहिँ बाजेहरूको सम्मान कार्यक्रम, युकेबाट बाजे आउनुभएको थियो अनि पोखराबाट आउनुभयो अनि बाजेहरूको सम्मान कार्यक्रम गर्नुभएको। अनि आज चाहिँ पूजा नि थियो अनि पूजा प्लस बाजेको सम्मान कार्यक्रम गरेर 2 in 1 दुइटै कार्यक्रम एकैचोटि, दुइटै कार्यक्रम चाहिँ एकैचोटि गर्न लाग्नु भइरह। सो अब एकछिनमा रमाइलो नै हुन्छ। सो एकछिनमा रमाइलोमा भेटौँला है। अहिले चाहिँ यहाँ नाच प्रोग्राम भएको छ, देख्न सक्नुहुन्छ। अनि यहाँ बजेर नाच्नुभयो। मादल बजाउने चाहिँ बाजे पो रहेछ। बाजेले चाहिँ यहाँ मादल बजाउनु भएछ अनि यता हुनुहुन्छ। यता चाहिँ बाजे हुनुहुन्छ। अनि यता चाहिँ बाजेहरू हुनुहुन्छ अनि उहाँ चाहिँ मामा। लाइट डाउन, आँखामा पऱ्यो लाइट।
ए एउटा कुरा भन्छु है जोगीमा है गाउन लगाऊ बाई खाने 29लाई।
मामा चाहिँ प्रो छ है।
जाडोले हात कामेछ, क्यामेरा स्टेबल भएन।
कता होला निर्माया बोलेर।
यत्तिकै दामी आउँछ, लाइट मार्नु यत्तिकै राम्रो आउँछ होला।
अनि भिडियो
भिडियो नि आउँछ कि।
त्यो दिलमा लेखिन हौ तिम्रो अघि बोलेको देखिन।
मैले घाँस हालेन गाईलाई 29 छोड देऊ, गाउन देऊ छप्पनलाई।
कान्छा भाइ।
रहेछ है दाइलाई 29 छोड देऊ, गाउन देऊ छप्पनलाई बतासैले।
अब
के हो? ए मनको कुरा के गर्न खोलेछौ, सुरमा छौ कि बिसुरमै बोलेछौ?
टोपी लगाउने त।
मेरो माया त्यो मनमा छैन र हाम्रो माया बसेको होइन र।
बाजे के भयो?
के भन्नु त?
के रे? म किन्छु नि।
बोल्नु न, मैले सुनिराखेको छु।
भ्लग हेर्ने, भ्लगमा आउँछ, भ्लगमा हेरेर चिन्नु। सुन्नुभयो? भ्लगको लागि भिडियो बनाउँदै हो क्या। आउँदाखेरि ड्रोन लिएर आउनु अनि। हजुरले ल्याउँछ भन्नुभएको होइन, त्यही भएर लोन माग्नु न, बरु 2 महिनाको तलब अगाडि नै दिनु, म पछि लिन्न भन्नु। लिएर आउनु न, लिएर आउनु कि, अनि हजुरले स्पोन्सरमा हजुरको नाम राखिदिन्छु कि। नगर्ने चाहिँ फोकस नगर्नु। दुदु बाजे। सो यहाँ चाहिँ दान रेडी गर्दै हुनुहुन्छ बाजेले। बाजेले।
बाजे भिडियो।
अनि यहाँ चाहिँ दुदु बाजे। खै बाजे? सो अहिले चाहिँ यहाँ कौडा नचाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। चाहिँ कौडा नचाउँदै हुनुहुन्छ बाजेहरूले। बाजेलाई निकै रङ्ग चढिरह। अछु जाडोले हात कामिरह गाइज। ल, हाम्रो बाजे पनि नाच्न निस्किनु भएको छ। बाबा, बाबा, बाबालाई बिचमा नछुनु है, बिचमा नछुनु, समात्नु त म ज्याकेट लगाएर आउँछु जाडोमा। Thank you.
मेरो भन्दा नानीको। मेरो चाहिँ उज्यालो खानु।
हेरी हेरी त खतरा देखेको। दामी देखेको कान्छीलाई यार। कान्छी कान्छी दामी देखेको।
सो, क्यामेरा चाहिँ अलि राम्रोसँग देखेन, that's why मैले यहाँबाट खिचेँ। सो, यहाँ चाहिँ बाजेहरू नाच्नुपर्छ अनि यता चाहिँ गीत गाउनुपर्छ, गीत सुन्दैन होला सायद, त्यही भएर म यताको साइडबाट गएर खिच्छु। अहिले चाहिँ यहाँ चिया खाँदै हुनुहुन्छ बज्यैहरू, बाजेहरू चिया खाने कार्यक्रम। कोहीले चिया खानुभएको छ भने कोहीले सिया खानुभएको छ।
But that's alright. Hush.